त्यही त सुँगुर खोलेर छोडिदिनु पर्छ। लासो फ्याप्ला, welcome back to my channel. आज तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ म खुर्सानीलाई 2G कटिङ गर्दैछु। हामीहरूले खुर्सानीलाई 2G 3G 4G कटिङ गरिन्छ र हामीहरूले खुर्सानीको 2G कटिङ गऱ्यो भने चाहिँ त्यो अलिकति राम्रो फल्छ, 3Gमा अझै राम्रो फल्छ र 4Gमा झन् धेरै फल्ने हुन्छ। र हामीहरूले यो जुन अब यो खुर्सानीहरू छ, अब यो खुर्सानीलाई चाहिँ यो जुन लाम्चे खुर्सानी हो यसलाई चाहिँ म अब 2G कटिङ गर्दैछु। 2G कटिङ चाहिँ कसरी गरिन्छ भनेर चाहिँ 2G कटिङ चाहिँ अब हामीहरूले जुन यो खुर्सानी भयो, अब खुर्सानी कटिङ गरेन भने 2G कटिङ गरेन भने अब यो फल्न त फल्छ तर एकदम थोरै फल्छ। अब हामीहरूले यहाँ यसरी अब यो कटिङ जुन यो अब यहाँ छ यसको भागमा यो हामीहरूले यसरी हाँगा आउँछ, यसबाट अझै राम्रो फल्छ। अब हामीहरूले यसमा चाहिँ कटिङ गरेनौँ भने यसरी हाँगा आउँदैन, एउटा मात्र जान्छ। त्यसो गर्दाखेरि चाहिँ थोरै फल्ने सम्भावना हुन्छ। र हामीहरूले अहिले अब यो 2G कटिङ भइसकेको छ। अब हामीहरूले यसलाई 3G कटिङ गर्ने। 3G कटिङ गर्दाखेरि अब यसलाई माथि ट्याक्क ट्याक्क यसरी काटिदिने, नडराउने, काट्नलाई डराउनु हुँदैन किनकि यो फेरि पलाउँछ, अझै राम्रो आउँछ। यसलाई यसरी कटिङ गरिदिने, ट्याक ट्याक यसरी कटिङ गरिदिने, किनकि अब यत्रो फल्न लागेको कटिङ गर्नु हुँदैन भन्नुहुन्छ होला, तर यो जति कटिङ गर्यो त्यति राम्रो यो चाहिँ फल्ने हुन्छ। तपाईँहरूले पनि यसरी कैँचीले अथवा हातले जेले हुन्छ तपाईँहरूले यसरी काट्नु होला। काट्यो भने चाहिँ अति राम्रो फल्छ। र कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला होइन, तपाईँहरूलाई मन लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु पनि होला। र यसरी चाहिँ म अहिले कटिङ गर्दैछु। अब यो चाहिँ ठ्याक्कै हामीहरूले 1-1.5 फुटको हुँदाखेरि फेरि हामीहरूले 1 फुट जतिको हुँदाखेरि 2G कटिङ गर्नुपर्छ। अनि 1.5 फुट 2 फुट भएको भएपछि हामीले 2G कटिङ गर्नुपर्छ। अनि 2G कटिङ चाहिँ हामीले यसरी गर्नुपर्छ है। तपाईँहरूलाई लाग्छ है त्यसरी कटिङ गर्नु हुँदैन भन्नुहुन्छ होला, तर मेरो आइडिया पनि एकचोटि तपाईँहरूले जान्नु होला होइन। र अहिले म शीत भन्नुहुन्छ होला, तर यो शीत चाहिँ होइन यो, किनकि पानी परेकोले गर्दा यसलाई शीत मानिँदैन। ल यसरी चाहिँ कटिङ गर्नुपर्छ गाइस। तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गर्दै गर्नुहोला, म भन्दै गर्छु। यस्ता आइडियाहरू तपाईँहरूलाई दिँदै गर्छु र तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला सबैजनाले होइन। यसरी चाहिँ हामीले यसलाई हानिदिनुपर्छ क्या, चट्टसँगले हेर्दै गर्नु होला। अब त्यो पनि काट्दैछु, तपाईँहरूले चाहिँ यसरी नै काट्नु होला होइन। अब अरू त के भन्नु र तपाईँहरूलाई होइन। हा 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 कुखुराहरू पनि आएकै गर्छ। आमा पुरै फुल फुलेछ, किन काट्नु भएको हुन्छ र? यस्तो फुल त यहाँ त कति फुल्छ फुल्छ क्या, धेरै फुल्छ क्या। यो त
काँक्रा कस्तो भएछ, काट्ने बेला भएछ।
यहाँ मुनिको खै काटिदिइसकेको
त्यो एउटा अघि म काट्ने भनेको चाहिँ माथि मुनियाको नाबो हो क्या।
परको। अनि हेरौँ न अब काटेको र नकाटेको कस्तो फल्दो रहेछ भनेर, र टेस्टिङ पनि गर्नुपर्छ नि त हामीहरूले होइन। हामीहरूले पनि अब जानौँ न थोरै कुराहरू। अब यसरी चाहिँ काटिँदैछ। ल यसरी चाहिँ काट्नुपर्छ। सको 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 एसएलसी ब्लक 3ले सको भन्नुहुन्छ होला, तर सकेको चाहिँ होइन, यसलाई अझै बढाउनु चाहिँ खोज्या हो। चट्टसँगले यसरी चाहिँ काट्नुपर्छ। यसरी चट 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 काट्यो भने अति राम्रो हुन्छ।
चट्टसँगले यसरी काट्नै पर्छ क्या, नकाटी त हुँदै हुँदैन। यसलाई त खसी त बनाउनै पर्यो नि त, बोका भएपछि त अनि गनाइहाल्छ नि त। अनि खसी त बनाउनै पर्छ, खसी बनायो भने त मासु लाग्छ नि त होइन। यो पनि त्यही हो क्या, यसलाई पनि खसी बनायो भने अलिक धेरै फल्छ। ल ल यसरी चाहिँ कटिङ गर्नुहोस् है, तपाईँले पनि हेर्दै हुन्छ भने चाहिँ कटिङ गर्नु होला, कति दामी हुन्छ त्यो। चटचट यसरी गर्ने हो क्या, च्याट च्याट कटिङ त गर्ने नै हो क्या, जेसुकै भए पनि कटिङ त गर्नै पर्छ।
ओ माइलो कहाँ
हजुर, ओहो भाइरल सुब्बा अनि कता हौ?
धेरै खाऊ
हो र? आमामामा, अनि भाइरल सुब्बा त अनि धेरै पछाडि भेट्यो त हौ।
अहिले पनि माथि उता कता काममा गएका थिएँ अरे, भेट्न गएको थिएँ, भेटिनँ।
आमामाम, को हौ?
ऐथे हौ ऐथे।
ए गयो रवितिर।
त्यसरी अनि त्यहाँ ठ्याक्क अनि माथि काइँला बाबैकोमा पुगेर नि
अँ
सोधेको, काइँला बाबालाई पनि भेटिनँ, अनि त्यहाँबाट फर्केको हौ गएको।
अब जानु हुने त
भरे भोलि गफ गरौँ है
भरे भोलि मात्र। ल ल ल,
कि झर्ने आज आउँदो।
म आज अब अलि भ्याउँदिनँ, पानी परेको छ, दिउँसो झारू खेल्छु।
ल ल ल, गर्नु पर्यो नि किसानी मान्छेले, होइन त?
नगरे त हुँदैन।
अनि त्यो मुखले मात्रै भटाएर मुखमा आउँदैन, खानेपिने चाहियो, इष्टमित्र चाहिन्छ,
अहिले म खुर्सानीको 3G कटिङ गर्दैछु।
अनि खोर्सानी पनि खाँदा चाहियो, पनि चाहिन्छ, होइन त?
अँ हो नि, हो
अनि त्यसरी किसानी मान्छेले किसानप्रति ध्यान दिनुपर्छ।
हो नि। अब हामी अब के गर्नु त अनि?
साह्रै भएन भने जसो फुकाएर लगाइदिनुपर्छ।
तपाईँले मकैमा त्यसै गरिदिनु पर्थ्यो नि, मकै त गयो त तपाईँहरूको त।
म त लाएँ माइला, त्यो किरा लाग्दो रहेछ कि, त्यो किरा चाहिँ त्यहाँ थाहा पाउँदो रहेछ, खायो अनि पलाउँदा
अँ त्यही त, सुँगुर खोलेर छोडिदिनु पर्छ। कता अब? ए ल ल ल, यसरी चाहिँ कटिङ गर्नु गरिँदैछ। भिडियो के कस्तो लाग्यो? भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। अब तपाईँहरूलाई सिकाउने भनेको मैले यस्तै हो, यस्तै यस्तै रोचक रोचक भिडियोहरू पनि एसएलसी भ्लगको युट्युब च्यानलमा आइरहेकै छ, तपाईँहरूले हेरेर साथ दिनुहोला सबैजनाले। ल मैले चाहिँ अब ट्याक्कसँगले खुर्सानीलाई यसरी कटिङ गरिसक्यो होइन, सारा कटिङ गरिसक्यो सबै। ल भन्दै आजलाई गाइस यति नै। ल।